कोरोनाको शंका लागेका बिरामीको उपचारमा संलग्न चिकित्सकहरूलाई सम्बन्धित अस्पतालले छुट्टै आवासको व्यवस्था मिलाउनु पर्ने भएको छ। काठमाडौँका 50 शय्या भन्दा माथिका अस्पतालहरूलाई अत्यावश्यक बाहेकका परीक्षण र शल्यक्रिया नगर्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले चैत्र मसान्तसम्मका लागि तत्काल नगरी नहुने बाहेकका स्वास्थ्य परीक्षण र शल्यक्रिया बन्द गर्न निर्देशन दिएको हो। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै देशभरका अदालतहरू आइतबारदेखि 2 सातासम्म बन्द हुने भएका छन्। शुक्रबार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अध्यक्षतामा बसेको पूर्ण इजलासको बैठकले अदालतहरू आगामी चैत्र 22 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको हो। बन्दी प्रत्यक्षीकरणका रिटहरूमाथि भने कारबाही नरोकिने सर्वोच्चले जनाएको छ। राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। शुक्रबार दिउँसो 1 बजेका लागि तय भएको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको हो। सरकारले पशुपति आर्यघाटमा सम्भव भएसम्म 25 जना भन्दा बढी मलामी सहभागी नहुन अनुरोध गरेको छ। कोरोना भाइरसको संक्रमणलाई लक्षित गरेर ट्राफिक प्रहरीले मापसे जाँच स्थगित गरेको छ। आजदेखि विदेशी पर्यटक पदयात्रामा जान नपाउने भएका छन्। नेपालको राष्ट्रिय ध्वजा बाहेक नेपाल एयरलाइन्सले भारतका सबै सहरमा गरिरहेको उडान रोकेको छ। मस्जिदहरूमा नमाज पढ्ने कार्यक्रम स्थगित गरिएको छ। विश्वभरि कोरोना भाइरस कोभिड-19 सन्तास फैलिएका बेला उपत्यकाका विभिन्न मस्जिदहरूमा नमाज पढ्ने कार्यक्रम स्थगित गरिएको हो। नेपाल सरकारले कोरोनाबाट सतर्कता अपनाउन, विद्यालय, कलेज लगायत अन्य सार्वजनिक स्थलहरूमा भिडभाड नगर्न र अनावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किन आग्रह गरिराखेको छ। विश्व स्वास्थ्य संगठनले पनि नेपाललाई कोरोनाको उच्च जोखिममा राखेकाले सरकार सचेत भएको पाइन्छ। प्राइम समाचारका लागि क्यामेरामा मिलन मगरको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।